के खानु भएको छ?
यस्तो मान्छे अब आइन्दा अरू गल्ती न
यो भएको चाहिँ यो दाजु र उसको भाउजू अनि ऊ मिलेर मारेको हो। फेरि मेरो भिनाजु भनाउँदोले यो घर बेचेको थियो 90 लाखमा, 90 लाखमा बेचेको 10 लाख रुपियाँ बैना लिएर आएर उसको दाजु र ऊ मिलेर 10 दिनमा 10 लाख रुपियाँ रक्सी खाएर भ्याएको हो। के भन्थ्यो भने मेरो बाबाले त हामीलाई कतिखेर मार्नुहुन्छ, के हुन्छ केही थाहा नै छैन।
सानो बच्चाले
13-12 वर्षको नानीले त्यो शब्द बोल्दाखेरि म धुरु धुरु रोएको छु क्या। मैले भयो त्यो भिसा आएको अब सेप्टेम्बर फर्स्ट विकमा मेरो दिदीको फ्लाइट थियो। अब
किन नपाउनु? तपाईँहरू खिच्न पाउँछ,
के सत्य हो के झुट हो
किन नपाउनु?
के खानु भएको छ?
यस्तो मान्छे अब आइन्दा अरू गल्ती नगरोस् भन्नलाई यो चिज गरेको।
जब बिट्टामा बिक्नेहरू हो, हाम्रो नेपाल भनेको बिट्टामा बिक्ने हो। हामी गलतहरू चाहिँ गलतै गलत गर्ने। मैले पहिला पनि त्यो हुन्छ भन्ने त तैपनि हामीले छुट्टै बस्नु दिदी भन्दा पनि मेरो घर परिवारलाई मैले राम्ररी राख्न सक्छु, सम्हाल्न सक्छु। मेरो परिवार हो, म छोरी मान्छे हो, म धरती हो, मैले सहनुपर्छ भनेर मेरो दिदीले सहँदा सहँदै यो भएको चाहिँ यो दाजु र उसको भाउजू अनि ऊ मिलेर मारेको हो। त्यो चाहिँ किन भन्दाखेरि एकचोटि पाण्डे परिवार र हाम्रो फ्यामिली मिलेर एउटा के अरे केही उ गर्नुभएको थियो होइन, भिनाजुको पसल तल थियो, दिदी तल जान्छु भन्दाखेरि पसल जान्छु भन्दाखेरि पसल जान नदिने, अनि चामल सिद्धो भनेर फोन गर्नुहुन्थ्यो हामीलाई। अनि चामल छैन भने यता आउनु नि त भन्दाखेरि होइन म म्यानेज गर्छु नि भाउजू भन्नुहुन्थ्यो। अनि त्यो म्यानेज गर्छु, म सक्छु, म गर्छु भन्दा भन्दै पनि हामीबाट हुने हामीले सक्ने सहयोग हामी सबैले गरेकै हो। गर्दा गर्दै पनि उहाँ भिनाजुको दाजु भाउजूलाई पनि थाहा थियो सबै कुरा, उसको भाउजूसँग उसको अफेयर छ भन्ने पनि थाहा थियो त्यो परिवारलाई। अनि त्यस पछाडि अब त्यो जेठी
तपाईँको भिनाजु र भिनाजुको भाउजूसँग चाहिँ सम्बन्ध थियो?
हजुर,
सम्बन्ध भन्नाले कस्तो सम्बन्ध भन्नुहोस् न।
सम्बन्ध भन्नाले अफेयर, नाजायज सम्बन्ध। घरमा बुढी छ, उसको पनि बुढा छ, छोरा पनि छ, तैपनि उनीहरू भेट्ने, फोनमा कुरा गर्ने। अनि मेरो मम्मीहरू यहाँ आउनुभयो भनेदेखि हामी माइती पछि आयो भनेदेखि के अरे ढुङ्गा मुढा गर्ने सम्म पनि गर्नुहुन्थ्यो। अनि हामी हाम्रो फ्यामिलीबाट दिदीलाई फोन आयो भने पनि उसको पाण्डे परिवारले चाहिँ सहन सक्दैन थियो। के अरे उकालो
त्यो घर चाहिँ तपाईँको दिदीको नाममा थियो भन्ने सुनिएको छ, के हो यो चाहिँ?
घर चाहिँ के हो भन्दाखेरि मेरो भिनाजु भनाउँदोले यो घर बेचेको थियो 90 लाखमा, 90 लाखमा बेचेको, 10 लाख रुपियाँ बहिना लिएर आएर उसको दाजु र ऊ मिलेर 10 दिनमा 10 लाख रुपियाँ रक्सी खाएर भ्याएको हो। मेरो दिदीले 10 दिन पछाडि यो घरमा जोगाउँछु, मेरो बच्चालाई कहाँ लगेर लैजाने भन्दाखेरि मेरो दिदीले 10 दिनमा हामी सबै फ्यामिलीहरूले ऋण गरेर उ गरेर त्यो लोन फिर्ता गरेर अनि पछि यो दिदीको नाममा घर गरेको हो। त्यतिसम्म गरेर दिदीको नाम घर अब नाम चाहिँ घरमा गरियो होइन। अनि त्यो घर अहिले लोन तिरिरहनु भएको छ, घर लोनमै छ। दिदीले गर्नुसम्म सङ्घर्ष गर्नुभएको हो। अब यो घरमा लोन नि छ, मैले के गरेर सक्छु र भन्दाखेरि त्यो सानो पसल अब टाढा पनि नलिएर जाने, बाबु नानी आउँछन्, आउँदाखेरि बाबु नानीलाई मारिरहेको रहेछ भनेदेखि त भर हुँदैन नि त, सधैँ हो त पानी मुनि गए पनि तँलाई टुक्रा टुक्रा बनाउँछु भनेर भनेको त हाम्रो परिवारले नै सुनेको हो, हामीहरू सबले सुनेको हो, टुक्रा टुक्रा बनाउँछु भन्थ्यो।
भनेपछि पहिलादेखि धम्की चाहिँ दिइरहनुहुन्थ्यो।
ऊ विदेश हुँदैदेखिको धम्की आउँथ्यो, आउँदा पनि दिदी तपाईँ यो मान्छेसँग ठिक छैन, जे हुनु भइहाल्यो, अब छोडिदिनु भन्दा नि त डिभोर्स गरेर जा, जेसुकै गर, तर डिभोर्स भन्ने। मेरो दिदी जस्तो चोखो मान्छे कोही पनि छैन के। मान्छेले केटी मान्छेहरू हो भन्दैमा सबले शोषण त सबै केटी मान्छेलाई मात्रै गरिरहेको देखिन्छ नि हाम्रो समाजमा। तर यति कानुन चाहिँ यति बनोस् कि जो यो हत्यारालाई चाहिँ, हत्यारा बलात्कारीहरूलाई चाहिँ फाँसीको सजाय नल्याएसम्म हाम्रो देश नेपालमा चाहिँ यो शान्ति कहिले हटाउँदैन।
तपाईँले जुन आज यो घटना चाहिँ बिहान कति बेला थाहा पाउनुभयो?
हामी माइती पछाडि थाहा पाएको, मेरो बाबुलाई स्कुलको भ्यान लिन आउँदाखेरि ढोका खोलेन। मेरो नानी आर्मी स्कुलमा, विजेश्वरी आर्मी स्कुल पढ्थिन्, नाम निकालेर उनलाई पनि स्कुलबाट फोन, अब मेरो कान्छो अङ्कललाई आउँछ फोन चाहिँ उहाँबाट, अनि हाम्रो फोन हामीहरूले माइतीबाट फोन गरेको भिनाजुसँग नि कनेक्ट हुन्छ, हामीसँग के कुरा हुन्छ भिनाजुले सुन्नुहुन्थ्यो रे। अनि जे कुरा पनि हामीले भन्यो भनेदेखि भिनाजुले नै के अरे छुरी लिएर राति राति छुरी लिएर राख्ने, सिरानी मुनि छुरी, मेरो दिदीले 3 पटक भेटाएर के अरे फ्यालिदिनु पनि भएको हो एकपटकको चाहिँ। अनि अर्को चाहिँ भन्दाखेरि माइतीमा आएर रुनुहुन्थ्यो, हामीले यहीँ बस्नु न त भन्दाखेरि होइन मैले मेरो घर हो, मेरो परिवार हो, मैले सम्हाल्नुपर्छ भनेर दिदी आफू स्ट्रङ बनेर अझ मलाई के भन्नुहुन्थ्यो भने नानी अहिले तिमी बच्चै छौ, आफ्नो खुट्टामा आफै उभ्यौ, आफ्नो लागि आफैले गर्नु पर्दो रहेछ, कसैले गर्दैन, माइतीबाट मात्रै आश गरेर मलाई त गरेन, मेरो जस्तो माइती पाउनु त कसैले पनि पाउँदैन भन्नुहुन्थ्यो कि त्यतिसम्म सपोर्ट गर्थ्यौँ। अनि यहाँ एक दिन के अरे सबै पाण्डे परिवार र उसको परिवार र हाम्रो परिवार मिलेर कुरा गर्दाखेरि माइली भाउजूको अगाडि मेरो मम्मीले के हो मेरो बहिनीको गल्ती भएदेखि मेरो बहिनीलाई म निकालेर लिएर जान्छु, तेरो भाइको गल्ती हो भनेदेखि तैँले तेरो भाइलाई निकाल भन्दाखेरि त्यसको दाजु भाउजू कोही नबोलेको हो कि।
जस्तो तपाईँले यो घटना आज मात्र थाहा पाउनुभयो होइन, तपाईँले आफ्नो दिदीलाई चाहिँ कहिले भेट्नु भएको थियो आजभन्दा? हिजो भेटघाट भएको थियो तपाईँको?
अन्तिम भेट कहिले भएको थियो? कति गते सचिना मेरो भाइ अस्ट्रेलिया गएको 10 गते मेरो भाइ अस्ट्रेलिया गएको छ। उसलाई छोड्न जानको लागि हामी सम्पूर्ण परिवार गएको थियौँ। त्यही बेलामा चाहिँ हाम्रो के अरे कुरा भएको थियो दिदीसँग, अझ खुसी हुनुहुन्थ्यो, अब त मेरो पनि सुखको दिन आउन लाग्यो नि नानी भन्नुहुन्थ्यो। अनि किन दिदी भन्दा मैले अब मेरो बच्चाहरूलाई जे भन्यो त्यही पुऱ्याउन सक्छु। मेरो दिदीको युकेको सिजनल भिसा लागेको थियो होइन, उहाँले जसरी नै म गर्छु, म स्ट्रङ गर्छु, म आफू जति पीडामा भए पनि म मेरो बालबच्चालाई, मेरो नानी बाबुहरू, मैले भन्थेँ कि दिदी नानी त पछि कस्तो डिप्रेसनमा जान्छ कि जस्तो डर लाग्छ मलाई त, तपाईँको भन्दा पनि नानीको डर लाग्न थाल्यो मलाई त भनेको। किन नानी भन्दाखेरि जहिले आउँछ जहिले आयो नि दिदी एउटा कुरा भन्छु है भन्थे, भन न नानु मलाई नभने कसलाई भन्छौ भन्दाखेरि उसले के भन्थ्यो भने मेरो बाबाले त हामीलाई कतिखेर मार्नुहुन्छ के हुन्छ केही थाहा नै छैन।
सानो बच्चाले
13-12 वर्षको नानीले त्यो शब्द बोल्दाखेरि म धुरु धुरु रोएको छु क्या। मैले त्यतिखेर मेरो बाबालाई भनेको, बाबा यस्तो यस्तो भन्छ नानीले, के गर्ने हो भन्दाखेरि यहाँ आएर उसको जेठाजु, दिदीको जेठाजु जेठानीलाई भन्दाखेरि केही हुन्न घर नछोड, उनीहरूले भन्ने कि घर नछोड, मेरो दिदीलाई भन्ने तिमी घर नछोड भन्ने, उसको देवरलाई भन्ने उसले आधा सम्पत्ति लिएर जान्छ हामीले केही पाउँदैनौँ भनेर के अरे मिलो भगतोमा मेरो दिदीको हत्या गरेको हो। मेरो दिदी सँगसँगै मेरो त्यो कलिला बच्चाहरूलाई पनि नराम्रोसँग मारेको छ, आन्द्रा भुँडी सब निकालेको छ अरे।
बिचरा है।
मैले त देखेको पनि छैन, मैले हेर्न पनि सक्दा नि सक्दिनँ, त्यस्तो पाराले हत्या गरेको छ। बाबुलाई भन्दा पनि त्यो छोरीलाई उसले देखि नसक्ने नै छोरीलाई नै उसले आन्द्रा भुँडी निक्लिने गरेर हानेको छ। किनकि छोरीले आमालाई धेरै माया गर्थ्यो, त्यही भएर उसले देख्न सक्दैन थियो। बाबु सानो, बाबुले केही बुझ्दैन थियो, जम्मा 6 वर्षको थियो, जे भन्नु त्यही पुर्याए मात्रै उसले मम्मीलाई गर्थ्यो। बाबुले लिएर आएको एउटा चक्लेट खान पाएको थिएनन् मेरो नानी बाबुले। त्यति गरेर हुर्काएको हो। आज यो दिन देख्नुपर्छ भनेर हामीले भने पनि थिएनौँ, सोचे पनि थिएनौँ होइन। मेरो दिदीलाई अब त 1 महिना मात्रै छ, नानी बाबुलाई कहीँ सेटल गरेर मेरो साइली आन्टीले म नानी राख्छु, बाबु कान्छो अङ्कलले राख्छु भनेर चाहिँ हामी सबै मिलेर हेर्छौँ, तपाईँ गएर कमाएर आउनुहोस् न त भनेर अङ्कलले त्यति गरिदिनु भयो। त्यो भिसा आएको अब सेप्टेम्बर फर्स्ट विकमा मेरो दिदीको फ्लाइट थियो। अब उहाँ अब हुनु नै हुँदैन त, अब कसरी जानुहुन्छ होइन। जति गर्नु थियो गर्नुभएको हो, स्ट्रङ गर्नुभएको हो। तर यहाँ वरिपरिका के अरे समुदायका मान्छेहरूले पनि देख्नु भएको थियो होला मेरो दिदीले कति स्ट्रगल गर्नुभएको थियो भन्ने कुराहरू। यो घर जग खनेसम्म मेरो दिदीले यतिसम्म गर्नुभएको छ कि मेरो घर गोर्खा के अरे डुबान क्षेत्रबाट हाम्रो सब ऊ भएको छ, डुबान भएको छ। अनि त्यहाँबाट मेरो 5जना बाबुहरूले चाहिँ एउटा बहिनी हो, एउटा बहिनीलाई नि केही दिनुपर्छ भनेर 1 रोपनी जग्गाको पैसा मेरो दिदीको नाममा हाल्दाखेरि दिदीले ल यो पनि पैसा आयो, अनि अरू आफूले गरेको अलिअलि पैसा र भिनाजुले कमाएको पैसा त्यतिखेर त राम्रो थियो। घर बनाउनलाई जग्गा किनेको उसैले हो, घर बनाएको हो। अनि त्यस पछाडि उसको भाउजू ऊ जब यहाँ आयो, यहाँ आएपछि उसको भाउजू अब घरमा थिए, यहाँ आई। अनि त्यस पछाडि कहिले राति नआउने, कहिले तँलाई काट्छु भन्दै रक्सी खाएर आउने, अनि दाजुभाइ मिल्ने रक्सी खाने गरेर बसे। 10 दिनमा 10 लाख रुपियाँ कसरी भ्याउँछ? एकजनाले भ्याउँछ? भ्याउँदैन नि। त्यो दाजुभाइ मिलेर रक्सी खाएको हो भनेर त भिनाजुको मुखबाट हामीले सुनेकै हो के, दाजुभाइ मिलेर रक्सी खाएको हो भनेको त भिनाजुको मुखबाट सुनेकै हो। त्यो सुन्दा सुन्दै पनि तपाईँ एकपट्टि एउटा कुरो भन्नुहुन्छ, अर्कोपट्टि अर्को कुरा भन्नुहुन्छ भन्दाखेरि अह मेरो दिदीलाई घर सम्हाल भन्ने, घर राख भन्ने, घर नछोड भन्ने, अनि उनीहरू घर यसले राखी यसले गरी भनेर
जस्तो तपाईँको दिदी र भिनाजुको के कुरामा प्रायः झगडा पर्दो रहेछ, तपाईँलाई त थाहा होला।
झगडा पर्नलाई न्युनै नचाहिने। ऊ अन्त अन्त हिँडिदिने, अनि टाइममा खाना खान नआइदिने, अनि त्यस पछाडि कुनै दिनमा अब खाना राखिदिएर दिदी बाहिर जाने, अनि त कहाँ गइस्, कुनसँग हिँडिस् भन्ने। आफू जस्तो छ मान्छेहरूले नि आफ्नो चरित्र जस्तो छ त्यस्तै व्यवहार अरूलाई भन्छ नि। आफू गतिलो भएदेखि अरूलाई गतिलो अगतिलो भन्नलाई आँट आउँदैन क्या। मान्छेमा मानवता हो भनेदेखि त्यतिसम्म चाहिँ हुनुपर्छ क्या। त्यो आफू गलत थियो र पो दिदीलाई पनि गलतै सोच्छु।
हुन्छ।